Hello guys, welcome back to my YouTube channel. आजको भ्लगमा हामी गइरहेको छौँ बन्दीपुर घुम्नलाई। बन्दीपुर अनि त्यसपछि गएर मानुङकोट टु च्याप्स जाँदैछौँ। अब हेर्दै गर्नु होला है बाटोको यसो मोटो भ्लगको। अब सुरु भयो जर्नी, let's go. हेर्दै जाम पोखरा टु बन्दीपुर सरर सरर बन्दीपुर सरर। हेम्जाको हाइवे। कहाँ पुग्यो सुभाषहरू?
Hitting up the boulevard, see the palm trees glow. Caddy drop top, got the rims on shine. West Coast living, where it's always fine. Barbecue, grilling, got the smoke in the air. Neighbors pulling up, good vibes everywhere.
आज गएर आजै फर्किने प्लान छ, अब हेरौँ।
Singing, let the synthesizer play. Grooving through the block like it's a Saturday.
के क्रिएट हुन्छ अब अगाडि गएर।
Glide, take a ride.
पोखराबाट बन्दीपुर पुग्न करिब 3-4 घन्टा लाग्छ। बाटोभरि पुरै पहाडहरू, खोला, हरियाली पुरा हेर्न पाइन्छ, मजा आउने भयो।
Cruising all day, no tick, tick of the clock. Hit the beach, feet up in the sand. Wave to the ocean, yeah, it's part of the plan. Retro shades reflect in the sky. Out here vibing, making time stand by. Hey! Late night lights, city shining in gold. Story after story, all the legends retold. Cruisers hit the streets, hear the engine.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark,
सब यो बाटो जान्छ।
etching patterns, leaving its mark.
अब पोखरा पुग्न 10
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger breath of
ल गाइज, हेर्नुहोस् त, यो रोड भ्यू हेर्नुहोस्। नेपालको नेचुरल ब्युटी फेरि साँच्चीको नेक्स्ट लेभल छ कि, मजा आउँछ। Let's go. पैसा पनि निकालियो। अब त्यसपछि
paints gold.
अब अगाडि बढ्यो। साला सालीले नि निकाल्यो होला नि पैसा।
Rivers whisper truth as they flow down.
कहाँ पुग्यो तिनीहरू यार?
And their songs entwine with the trees
अगाडितिर पुग्यो होला है त। कुमारी ब्याङ्क खोलिदियो के अरे, कुमारीलाई लिएर, कुमार र कुमारी
Each Step on the forest floor.
कहाँनिर पो छन्। Kumaar र कुमारी, कुमारी ब्याङ्क खोज्दै थिए, कता गए पनि। दाहिने बायाँ हेर त।
The silence alive, yet
Kumar Kumari
in the arms
Kumari bank खोज्दै थिए, कता गए अहिलेसम्म नभेटी।
Whispering pines, sing me your tune.
zebra क्रसिङमा आएको छ।
Caught in the rhythm.
अहिले चाहिँ हामी पोखराको पृथ्वी चोकमा आइपुग्यो। अब 3 घन्टा जति लाग्छ बन्दीपुर पुग्नलाई।
कहाँ पुगे त नि भाइ बहिनीहरू?
The language of rustling leaves, stories that linger on the breath of the breeze.
धुलो चाहिँ खत्रै उठ्छ यार। काम कन्स्ट्रक्सन हुँदै भएर, हुँदै गरेर होला, काम पनि चल्दैछ, गाडी पनि हिँड्दैछ, त्यही भएर काम छिटो हुँदैन। अब अर्को बाटो भए त त्यो बाटो हिँडालेर काम यता भताभत हुन्थ्यो। यही बाटोमा काम, यही बाटोमा सबै थोक, अनि कहाँबाट हुन्छ? दाहिने बायाँ जता पाए त्यतैबाट हिँड्दैछ। अब ठुलो लाल पुल भएर एयरपोर्ट जाने बाटो इन्टरनेसनल एयरपोर्ट त बनायो, अब के गर्नु, चल्नै दिन्न। डोमेस्टिक फ्लाइट मात्रै काम, डोमेस्टिक फ्लाइट पनि चल्छ कि चल्दैन? नयाँ पुल बन्दै रहेछ। जसको सिमाना जताततै बाटो बनाउन लागेछ, राम्रो बाटो बन्ने भयो, तर के गर्नु, ढिलो हुन्छ। 1 साल 2 सालमा हुने काम 6-7 साल लाग्छ। अनि बन्दीपुर आइपुगेर पुरा घुम्दैछु। अब उताको सिमाना। खस्यो टोपी।
फाइनल्ली हामी आइपुगेको छौँ बन्दीपुर। यहाँको एकदमै ओल्ड नेवारी टोन भाइब्स अनि त्यसपछि ढुङ्गाले बनेको बाटोहरू रहेछ। एकदम पिसफुल इन्भाइरोमेन्ट। अब यहाँबाट चाहिँ अन्नपूर्ण रेन्ज र मनास्लुहरूको रेन्जहरू देख्दो रहेछ। अहिले चाहिँ पुरा बादल लागेर केही देखिएको छैन।
ड्रेसहरू लगाउने अनि त्यसपछि फोटोसोटो खिच्ने अनि त्यसपछि
फाइनली हामी बन्दीपुर आइपुगेर अब हामी यहाँ नेवार ड्रेसहरू लगाएर फोटो भिडियो खिच्नेछौँ। त्यसपछि अब अरू त हेर्ने लायकको त अरू केही छैन, यही हेरेर फर्किने हो।
अब यहाँ ड्रेस लगाउने कार्यक्रम हुन्छ हैन। नेवार ड्रेस लाउनलाई रेडी भइरहेछन् यहाँ। लु हेर त, नेवार ड्रेस लाउनु भनेको टोपी लगाइदिएर, भात गाउने टोपी। फाइनल्ली मान्छेहरू त यहाँ पनि लास्टै भिड हुने रहेछ। हाम्रो गाउँ जतिको त होइन, फेरि पनि मान्छेहरू चाहिँ आउने रहेछन्। यहाँको यो पुरानो पुरानो घरहरू इँटाले बनेको घरहरू रहेछ। टुरिस्टहरू हेर्नु, यो राम्री राम्री कान्छीहरू चित्त परेर नेवार ड्रेस लगाएको कि। पुरानो पुरानो इँटाले बनाएको घरहरू रहेछ कि। यो ड्रेसहरू त लाउनु मन लाग्दैन खासै। ड्रेस लाएर अब एकछिन घुमेर उतासम्म गएर चाहिँ जानु पर्ला। आज बस्ने भनेर आएको, तर छिटै घुम्ने ठाउँहरू त्यति धेरै देखिएन अनि त्यसपछि चाहिँ हामी वापस जाने हो। मामा भान्जा यहाँ फेरि चस्मा लाएर हिरो भएर बस्यो। आम्मै सानो मान्छे ले झरिदियो, चस्मा झऱ्यो। ल ल ल यता आऊ, यता आऊ बाबु, सानो सानो यता आऊ। ल ल ल भागेको, आऊ यता। हेलो गरिदेऊ बाबु, यता हेर त, कहाँ छिरेको? ल नमस्ते गरिदेऊ।
नमस्ते। ल है गाइजहरू, ल हेर्नुहोस् त, नेवार ड्रेस लाएर हिरोइन बनेर आयो त यिनीहरू त, दिदीबहिनी त।
भान्जा मामाले फेरि भान्जा खोज्दै हिँड्यो, भान्जा भाग्यो भागेछ,
आम्मामा क्या राम्रो देखेको। ल अब फोटो भिडियो टक्क खिचेर।
मजा आएको छ यिनीहरू। होटेलहरू होमस्टेहरू टन्नै रहेछ यहाँ पनि।
ल गाइज, फाइनल्ली हामी बन्दीपुर घुमेर फर्किन लागेको। जे होस् राम्रै लाग्यो। अब मान्छेहरू चाहिँ टन्नै धेरै मान्छेहरू आउँदो रहेछन्। अनि त्यसपछि यहाँको मेन विशेषता भनेको चाहिँ ढुङ्गाले पुरानो पुरानो घरहरू छ, ढुङ्गाले छाएको, ढुङ्गाले ओछ्याएर बाटो पनि त्यस्तै। अनि यहाँबाट अन्नपूर्ण रेन्जहरू देखिनु रहेछ। ल गाइज, अब हामी फर्किँदैछौँ। मेरो साला साली छोरा बुढी फर्किँदैछौँ। अनि एकदम पुरानो डिजाइनको घरहरू,